आज म एउटा मेरो गोलोक शीर्षकको कविता सुनाउँछु। शार्दूल विक्रीडित छन्दमा छ। जब हाम्रा छोरा बुहारी नाति नातिनालाई हाम्रो जिम्मामा छोडेर परदेश जान्छन्, त्यही सन्दर्भमा मैले लेखेको आत्मकथा हो यो कविता, तर कविता नै हो मेरो गोलोक। राधा कृष्णसँगै चलेर बसौँला गाई चराई यतै, मैले रोजिसकेँ बिना मरणको गोलोक नेपालकै। मेरै गौरव पात्रभित्र कसरी लागेछ बाक्लो खिया, मेरै देश कुबेरको नगर हो को जान्छ अस्ट्रेलिया। बाँझा खेत गरा बनेर बिचरा रुन्छन् पखेराहरू, छोडी अमृत खानुहुन्न रुपियाँ आओ बचेराहरू। राम्रा शिक्षित स्वस्थ योग्य बलिया स्वस्फूर्तिला जाँगरी, मेरा सन्तति खै भनी दिनदिनै सोध्छिन् स्वदेशी परी। चोरे दाजु र भाउजू किरणले बैनी कृपाले पनि, ताने मित्र रविनले सुमनले खै के भनी के भनी। पक्कै ज्वाइँ गणेशबाट गरियो जेठानलाई टुना, बुढो रुख थिए रुखो शिशिरले खोसेछ मेरै मुना। मैले स्वर्ग यहीँ खसाल्दछु भने विश्वास लागेनछ, खोली बक्स यतै बसाल्दछु भने आनन्द आएनछ। कोदो फापर जौ मकै कि गहुँको खोले उमालेपछि, एकै छाक पुगोस् र बाँचिरहियोस् पियुष पाएपछि। एउटी शान्ति उतै थिइन् किरणकी अर्की यतै यज्ञकी, भान्सै शुद्ध लिएर शान्ति गएछन् लाला र बाला भुली। हाँसे तुल्य समाजमा धरधरी रुन्छिन् कि एकान्तमा, भोकै छन् कि कतै शशाङ्क श्रमिका च्याएर भान्सा कुना। च्याती बाँच्नु पर्यो विदेश भूमिमा आफ्नै कलेजाहरू, सन्चै छन् नि त आजसम्म मसँगै तिम्रा बचेराहरू। कस्तो हुन्छ र चोट लाग्छ मुटुमा सन्तान टाढा हुँदा, आफैले बुझ है शशाङ्क श्रमिका सम्झेर आफै रुँदा। कस्तो हुन्छ र चोट लाग्छ मुटुमा सन्तान टाढा हुँदा, आफैले बुझ है शशाङ्क श्रमिका सम्झेर आफै रुँदा, सम्झेर आफै रुँदा, सम्झेर आफै रुँदा।